फेरि हामी कुहि नै रहनुपर्छ, गरिरहन्छ बाँचुन्जेल। हुन त एक दिन मरेर जहाँ गइन्छ, पृथ्वीको पनि आयु छ अरे भन्ने सुन्छु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मन्तव्य अब सुरुमा के वरिष्ठ
स्वागत मन्तव्य।
उहाँ विशेष अतिथिलाई
के छ?
गोपाल गुरुङ।
कि चलाइदिउँ म कि तपाईँ ठिक छ? ठिक छ, चलाइदिउँ कि ठिक छ?
ठिकै छ।
दुईजनाले चलाउँदा पनि केही हुँदैन है फेरि।
होइन, हुन्छ, गोपाल गुरुङ बोलाइदिन्छु म।
सबैले हात उठाउँ है,
कतिजना राख्ने? कतिजना राख्ने?
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई।
दुईजना मात्रै त हो।
हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
के छ त? पानस छ त।
छैन, हवा लाएर भन्नुपर्छ होला हौ। केही तयार गरेको छैन।
ल है, सबैले हात उठाउँ है, सबैले जोसको साथमा है सबैले।
लाउँदा फेरि मान्छ त माननी।
है, हवा लाएर अनि त्यसपछि स्वागत मन्तव्य हुँदैन। स्वागत मन्तव्य पहिला
श्रमबाट एउटा पानस राख्नुपर्ने नि।
कि त खै बनाइदिउँ भन्छ।
यो देशको ढुङ्गा माटो यही देशको कर्म,
एकजनाले ब्लड
यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। उपस्थित मैले मान्नुपर्ने मभन्दा अग्रजहरू, मेरो समकालीन र मभन्दा साना सबैजनालाई नमस्कार। यो मलाई जानकारी पनि खास थिएन आज यो कार्यक्रम रहेछ। अहिले बिहान लु जानु पर्यो जानु पर्यो भनेर चन्द्रजीले भनेर यहाँ आइपुगेको, माथि श्रमदानमा जानु पर्यो भनेर निस्किएको थिएँ। र यहाँ अत्यन्तै सुन्दर कार्यक्रम भइराखेको रहेछ र यो कार्यक्रम आयोजना गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले सधैँभरि सकारात्मक सोच विचार राख्नुहोला, म चाहिँ त्यही भन्छु होइन। हामी सबै मिलेर देश बनाउनुपर्छ। हाम्रो त गीतले नै भनिरहेछ होइन। गीतले के भन्छ भन्दाखेरि हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरेर सबै मिलेर बनाउनुपर्छ यो देश भन्छ होइन।
हामी उभिएको धरती हाम्रो, हाम्रो टाउको माथिको आकाश पनि हाम्रो। आँखाले यसो हेर्दाखेरि वरिपरि जे देखिन्छ त्यो पनि हाम्रो, त्यो चाहिँ परिवेश हो, होइन? हाम्रो धरती, हाम्रो आकाश र परिवेश मिलेर बन्छ देश, है। मैले हेर्दा तपाईँ देखिनुहुन्छ, तपाईँले हेर्दा म देखिन्छु, हामी सबै मिलेर यो जे जे देखिन्छ त्यो सबै कुरा मिलाएर बन्ने हो देश। त्यसले गर्दाखेरि यो देशमा हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। अब अहिले भर्खरैको कुरा गर्दाखेरि अब धेरै मान्छे धेरै खालका हुन्छौँ हामी, होइन? म चाहिँ विचारबाट लडेर आएको मान्छे हो, हतियार बोकेर लडेर आएको मान्छे होइन। विश्वको इतिहासमा यस्तै एउटा राजनीति सुरु गर्ने मान्छे जसले रगत होइन पसिना बगाएर यो संसार चलाउनुपर्छ भन्ने मान्छे हो म। हाम्रो सिद्धान्त हाम्रो आफ्नै छ। हामीले अरूले खाँदै गरेको रोटी खोसेर खानुपर्छ, अरूले बसिराखेको कुर्सीबाट त्यसलाई छिर्के लगाएर पल्टाएर त्यो कुर्सी कब्जा गरेर त्यहाँ आफू बस्नुपर्छ भन्दैन हाम्रो श्रम संस्कृतिले। फेरि तपाईँले बस्न पाउनु भएको छैन भने तपाईँको लागि पनि सिट एउटा कुर्सी बनाऊ, होइन? उहाँ बस्दै गरेकोलाई तपाईँ निस्केर जानुहोस्, तपाईँ मलाई मन परेन, तपाईँ चाहिँ यहाँ आएर बस्नुहोस् भन्दैन श्रम संस्कृतिले। उहाँलाई पनि बस्ने ठाउँ दिन्छ, उहाँलाई पनि बस्ने ठाउँ दिन्छ। हामी प्रकृतिवादी मान्छे। प्रकृति भन्ने बित्तिकै यो धरती हाम्रो मात्रै होइन है। यो धरतीमा तपाईँको छैन जन्मिएका सम्पूर्ण जीव जन्तु, सम्पूर्ण तपाईँको छैन जीव जीवात्माको होइन बोट बिरुवाको ठाउँ हो यो। सबै बाँच्न पाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यो खालको मान्यता लिएर हामी अगाडि बढिरहेको कुरा म यहाँहरू सबैजना जानकारी गराउन चाहन्छु। तर यहाँ बिस्तारै बिस्तारै होइन, अब हामीसँग विचारबाट अभियानबाट सबै मान्छेहरू तपाईँको चाहिँ नि परास्त हुने देखिसकेपछि राजनीतिक दोकान हुन्छ, त्यो दोकान बन्द हुन्छ कि भनेर धेरै मान्छेले हामीलाई फुटाउन चाहेको छ, होइन? उहाँ र म, तपाईँ लिम्बू समुदाय होइन सर, उहाँ र म कति अँगालो मारेर हिँडिरहेछौँ नि, होइन? उहाँ हाम्रो सर हुनुहुन्छ तामाङ, होइन? हाम्रो मुगादान तामाङ, अँगालो मारेर काम गरिरहेछौँ। अँगालो मारेर कत्रो कत्रो विश्व रेकर्ड राख्यौँ नि हामीले, राखेनौँ? त्यो कोकाको पाइप मैले एक्लैले ताने हो र? होइन, विश्व रेकर्ड राखेका छौँ काम गरेर। धराने चान्चुने तपाईँको चाहिँ श्रमदाता होइन। ल कसैले विश्व रेकर्ड राखेर देखाओस् त काम गरेर। त्यो चान्चुने त्यतिकै मैले निवेदन दिँदा पाउने कुरा, तपाईँले निवेदन दिँदा पाउने कुरा बजारबाट किनेर ल्याउँदाखेरि हुने कुरा हो र? होइन नि। त्यो विश्व कृतिमानी तपाईँको चाहिँ श्रमदाता हामी आज विभिन्न नाममा राई र लिम्बू अरे है, के अरे, अब हुँदा हुँदा तपाईँको हिन्दू र तपाईँको चाहिँ मुस्लिम अरे, यी सारा कुराहरू लगाएर चाहिँ के हो त भन्दाखेरि हामीलाई मिलेर काम गर्दै गरेको मान्छेहरूलाई छिन्न भिन्न बनाइदिनु खोजिरहेको छु। मिलेर ताती लागेर तपाईँको चाहिँ मैले बारम्बार भन्ने गरेको छु, होइन? नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक, है। कमिलालाई हेर्नु त ताती ताती लागेर मजाले काममा गइरहेको कमिलाको ताती जस्तो श्रमदातालाई चलाइदिएको छ। घरि यस्तो भनिदिएको छ, घरि त्यस्तो भनिदिएको छ। बाठाहरू नि, होइन? बाठा मान्छेले जहिले पनि लडाउँछ अरूलाई, तर हामी लाटा मान्छे, होइन? यी म कतिखेर माथि गएर ढुङ्गा बोकौँ भनिरहेको छु, लाटै हो नि त म, होइन र? बाठा हो भने दुई भाइलाई झगडा गराइदिइहाल्छु यहाँ ठुलो, होइन? यताको कुरा उता सुनाउँछु, उताको कुरा यता सुनाउँछु। तपाईँलाई त तपाईँले त्यसो भन्दै हुनुहुन्थ्यो, तपाईँलाई त तपाईँले त्यसो भन्दै हुनुहुन्थ्यो भनिदिन्छु। दुईजना यहाँ कुस्ती पर्दै बस्नुहुन्छ, म पर गएर हाँसिरहन्छु। बाठा चाहिँ त्यो। हामी सबै लाटा हो, सबभन्दा ठुलो लाटा यो देशको म हो, होइन? बिउ त मै हो नि त श्रम संस्कृतिको। अनि यो लाटा मान्छेले तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, लाटै भएर बसौँ, काम गरौँ, मिलेर बसौँ, काम गरौँ। यता उता यस्तो गरिदिने, उता औँला लगाइदिने, यस्तो गरिदिने, है, उसलाई बुरुक्क उफ्रियादिएको छ, त्यसलाई खसाइदिएको छ, त्यसो नगरौँ। ती भनेको सम्मान गर्ने संस्कृति हो। श्रम संस्कृतिमा कोही पनि मान्छे अपमानित बन्नु पर्दैन। कसैले कसैलाई इन्सल्ट गरेर हामी ठुलो बन्दैनौँ, है। कसैले कसैको बाटो छेकेर हामी ठुलो बन्दैनौँ, है। प्रकृति जस्तो बन्नुपर्छ हामी। यो हावालाई हामीले छेकेर छेक्न सकिन्छ, सप्तकोशीको पानीलाई छेकेर छेक्न सकिन्छ। नदी बग्दै गएर सागरमा पुग्छ, तर सागरमा पुगेर पनि बगिराखेकै हुन्छ, है। यो सबै कुरा चलायमान छ। हाम्रो मुटु, यहाँ स्वास्थ्यकै कुरा भइरहेछ, हाम्रो मुटु रगतको कुरा भइरहेछ, हाम्रो मुटु ढुकढुक गरिरहन्छ बाँचुन्जेल। हुन त एक दिन मरेर जहाँ गइन्छ, पृथ्वीको पनि आयु छ अरे भन्ने सुन्छु, हो त कहिले अन्त्य हुने हो, तर बाँचुन्जेलसम्म होइन हाम्रो मुटु ढुक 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 गरिरहन्छ, रगत बहिरहन्छ, सास फेरिरहन्छ।
यो प्रकृति हो है, यो कुरा कसैले कसैलाई छेक्न खोजेर, कसैले कसैलाई नआइजा भनेर, कसैले कसैलाई के, यो होइन है, त्योमा हामी जाँदैनौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, एकले अर्कालाई सम्मान गर्नुहोस्, मिलेर काम गरौँ। मिलेर काम गऱ्यो भने होइन हामीले देश बनाउन सक्छौँ है। ठुल्ठुला तपाईँको चाहिँ देशको तपाईँको दाँजोमा, समृद्ध देशको दाँजोमा त्यसलाई पनि उछिन्छौँ। कसैले सोध्यो भने यसो भन्नुहोस्, यो संसारमा नेपाललाई सबैभन्दा माथि उठाउने आर्थिक रूपमा, सुशासनको हिसाबले होइन, राजनीतिक चेतनाको हिसाबले, सांस्कृतिक तपाईँको उन्नयनको हिसाबले, विकासको हिसाबले यो देशलाई विश्वको सबैभन्दा माथि उठाउने नम्बर 1 बनाउने लक्ष्य हो हाम्रो भन्नुहोस्, सगौरव भन्नुहोस्, गर्वका साथ भन्नुहोस्, हामी गर्न सक्छौँ। सक्दिनँ म त यस्तो यस्तो त्यस्तो सबै बहाना हो, सबै कुरा गर्न सकिन्छ हामीले, तर मिलेर काम चाहिँ गर्नु पर्यो। अब मैले गर्दै गरेको काम तपाईँले छेक्नुभयो, तपाईँले गर्दै गरेको काम मैले छेकेँ, मैले रोपेको बिरुवा तपाईँले उखेलिदिनु भयो, तपाईँले उखेले रोपेको बिरुवा मैले काटिदिएँ भने फेरि हामी त्यही हो होइन। मैले बारम्बार भन्ने गरेको छु नि, अहिले के भइरहेछ भन्दाखेरि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएर मर्ने फेसन बनिरहेछ। किन मर्ने त भन्दाखेरि यो देशमा आशै छैन है, विद्यार्थीहरू पढ्न मान्दैनन्, किन पढ्नु, यहाँ कामै पाउँदैन होइन, पाउँछ त? कति दुःख गरेर पढाए, त्यस पछाडि तपाईँको छैन के अरे घर राखेर, आफ्नो खेत राखेर अमेरिका पठाउनु पर्ने, अस्ट्रेलिया पठाउनु पर्ने, युके पठाउनु पर्ने छोराछोरीलाई होइन। अनि आफू बिराम हुँदाखेरि आफ्नो छोराछोरी छैन होइन, हस्पिटलमा एक्लै बस्नुपर्ने, अनि मरिसकेर पनि फेरि तपाईँको छैन के अरे कुहिनु पर्ने पनि छ त, फेरि मर्चरी राम्रो छैन होइन। अब आफ्नो छोराछोरी त उता अमेरिका अस्ट्रेलियामा हुन्छ, युकेमा हुन्छ, आफू यहाँ होइन। इनकेस केही भएर आफू सबै मान्छे त मृत्यु लिएर आएको, एक दिन बित्यो भने त्यो मर्चरी राख्ने ठाउँमा लास गनाइराखेको छ। अब तपाईँ पनि कुहिनुपर्छ, म पनि कुहिनुपर्छ। त्यसो भएर त्यसो नहोस् भनेर पनि प्रसङ्गवश आइगयो होइन। तपाईँको छैन त्यहाँ मर्चरी हामीले चाहिँ नि होइन, मैले सहयोग गर्नुहोस् है भनेर युकेका साथीहरूलाई भने, हङकङका साथीहरूलाई भने, दक्षिण कोरियाकोलाई पनि भने, तर उहाँहरूले चाहिँ खोइ के अलिक गन्ठाङ गुन्ठुङ के मिलेको छैन बिचरा। युके र हङकङबाट पैसा पठाइदिनु भयो है, त्यो म तपाईँको मेयर हुँदाखेरि मागेको कुरा। अनि त्यहाँनिर तपाईँको बिपी अस्पतालमा मर्चरीको एउटा चाहिँ नि होइन आयुष घर बनाउँदैछ। यो स्थिति छ हाम्रो, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि त्यो खालको बिजोग भएको देशलाई उठाउने हो भने तपाईँ हामी मिल्नै पर्छ। यहाँ जातिको कुरा गरेर, पार्टीको कुरा गरेर, धर्मको कुरा गरेर, वर्गको कुरा गरेर है, तपाईँ हाम्रो व्यक्तिगत स्वार्थको कुरा गरेर हामी फुटिरह्यौँ भने फेरि हामी कुही नै रहनुपर्छ, हिलै हिलो यति यति भासिँदै हिँड्नुपर्छ। अस्ति तपाईँको मुकुमलुङ पाथिभरा माताको दर्शन गर्नु जाउँ भनेर गएको त ए बाटो भने त खोला पो रहेछ, खोलै खोला गइयो। त्यो भाइलाई सोनाम तामाङ, त्यो भाइलाई सम्झन चाहन्छु होइन, भर्खरको ठिटो रहेछ तर डह्रो रहेछ ड्राइभर, छोड्दै नछोड्ने क्या। त्यो खालको स्थितिमा हामी बाँची नै रहनुपर्छ। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, मिलेर काम गरौँ, मिलेर बाँच्नुपर्छ। तपाईँ हामीलाई नमिले है त यस्तो उस्तो भन्ने मान्छेहरूको कुरा सुन्नु हुँदैन। त्यसो गरियो भनेदेखि त भोलि तपाईँ हामी नै तपाईँको चाहिँ भेटघाट नहोला जस्तो देखिसक्यो। त्यो तिनीहरूले केही गर्न सक्दैन, यत्रो वर्ष गर्न सकेन होइन, सक्यो त सकेन नि त। यत्रो यत्रो वर्षसम्म तपाईँको देशलाई चलाउँदाखेरि भ्रष्टाचार मात्रै गरिरह्यो, त्यही मान्छेहरूको काम पनि हो क्या त्यो है। यस्तो भनिदियो उस्तो भनिदियो, अनि यो श्रम संस्कृति बिथोलियो भने त होइन, भोलि यहाँनिर यो भेला सेला पनि नहुने, एक्लै उहाँ पनि कुद्ने एक्लै उहाँ पनि कुद्ने बनाइसक्यो भने त फेरि तपाईँको भ्रष्टाचार गर्न पाइन्छ भनेर दाउ हेरिरहेछन्। यसो गरेर तिनीहरूलाई हामीले ए भनिदिनुपर्छ। यसो कसो भनिदिनुपर्छ होइन, ल खा। यति भन्न चाहन्छु र माथि जानु ढिलो भएको कारणले म अहिले बिदा भएँ।